आज बिहानको नास्तामा यो बिन्स हो। बिन्स काटेर यस्तो हुन्छ। त्यहाँदेखि टमाटर, अन्त यो के भन्छ प्याज, टमाटर प्याज र अदुवा, जिन्जर, टमाटर, ओनियन, बिन्स, अन्त यहाँ पास्ता। यहाँ पास्ता बनाउने, अब यसमा चाहिँ फ्राई गर्ने हो। यो अब पास्ता चाहिँ बोइल गरेर चाहिँ पाकिसक्यो हो। अब यहाँ रेडी हुँदैछ। यहाँ कराई टेकाइराखेको छु। सानो छोराले चिया बनाउँदैछ हो। यस्तै हो अब हाम्रो गाजाङ गेजिङ सानो किचन छ हाम्रो। अब एकछिनमा म देखाउँछु तपाईँहरूलाई ल। ल है साथी हो, गुड मर्निङ। यो बिहानको चाय हो। अब चियासँग अब म खाजा पनि बनाउँदै गर्छु, चिया पनि खाँदै गर्छु हो। सबभन्दा पहिला तपाईँ प्याज हाल्यो यसरी हो। फ्लेम बढायो, अघि बेसी पाकेर चाहिँ मैले फ्लेम कम गरेको थिएँ ग्यासको हो। यो प्याज हाल्यो, त्योपछि अदुवा, अदुवा हाल्यो। अदुवा हालेपछि चाहिँ त्योपछि चाहिँ यो बिन्स हाल्नु पऱ्यो हो। बिन्स चाहिँ अलिक पाक्नुपर्छ है, साह्रो काँचो पनि खानु, काँचो राख्नु हुँदैन यो, नभए फेरि अलिक पेट गडबड हुन्छ। त्यसलाई चाहिँ हल्का यस्तो भुट्यो हो, हल्का भुट्यो। त्यहाँदेखि हल्का जिरा पनि हाल्नु। यदि तपाईँहरूलाई जिरा मनपर्छ भने जिरा हाल्नुहोस्, मन पर्दैन भने त नहाल्दा पनि भइगयो। अब यो चाहिँ मेरो आफ्नो रेसिपी हो, अब तपाईँहरूले कसरी बनाउनुहुन्छ होइन, त्यो हिसाबले बनाउनुहोस्। अब यो कलर चेन्ज हुँदै गयो, देख्नुभयो कलर चेन्ज हुँदैछ नि। यो अलिकति अझै पाक्नु पऱ्यो, त्योपछि चाहिँ टमाटर हाल्नु पऱ्यो होइन। यसमा चाहिँ तपाईँहरूले चाहिँ अचार बनाएर हाल्दा पनि हुन्छ, ससहरू हाल्दा पनि हुन्छ। यो है अब एक्सपर्टको पास्ता एक्सपर्ट मुसु मुसु हाँसिदिनुहोस् है अलिकति, एक्सपर्ट त होइन। अब मेरो बुढीले पनि भित्रदेखि भन्दै मुसु मुसु हाँस्नु पऱ्यो भन्दैछ। अब यत्तिकै भएपछि तपाईँहरूले चाहिँ टमाटर हाल्नुहुन्छ। टमाटर जब तपाईँहरूले चाहिँ पास्तातिर हाल्छ, पास्तातिर हाल्यो भने चाहिँ त्यो के भन्छ हाल्ने हो भने चाहिँ तपाईँहरूको यो टमाटर चाहिँ मजाले गल्नुपर्छ है। टमाटर चाहिँ एकदम हाफ कुक हुनु हुँदैन, टमाटरको स्वाद आउँदैन। अब यो हल्का हल्का अजिनोमोटो, हल्का अजिनोमोटो हाल्यो हो। त्यहाँदेखि तपाईँको यो डार्क सोया सस युज गर्नुहोस्, यो नुरको, यो चाहिँ राम्रो हुन्छ नुरको। यति हाल्यो काफी छ हो। अब देख्नुभयो, अब यतिकै भएपछि चाहिँ त्यहाँदेखि चाहिँ पास्ता हाल्नुपर्छ। यत्तिकै पाक्नुपर्छ यो।
ए, पास्ता गयो अब। यो पास्ता गयो, अब चलाउनु पऱ्यो यसलाई। हल्काले चलाउनु। अब एकैचोटि बनाइसकेर देखाउँछु है। ए, अब हेर्नुहोस्, पाकिसक्यो रहेछ, यस्तो देख्दैछ है। ए, कस्तो लाग्यो तपाईँहरूलाई? यदि राम्रो लाग्यो भने लाइक गरिदिनु, फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला। Thank you for watching my channel. साथी हो, thank you है हेर्नुको लागि। लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला यदि मेरो च्यानलमा नयाँ छ भने। अन्त आजको रेसिपी त्यही हो, पास्ता बनाउने आफ्नो मेरै रेसिपी हो। अब तपाईँहरूलाई कसरी बनाउनुहुन्छ, म त यसरी बनाउँछु। धेरै छ, धेरै किसिम चिजहरू हाल्ने, मेयोनिज हाल्ने, धेरै किसिमको छ। यसमा मासु हालेर पनि बनाउन सक्छ, थुक्पा टाइपले पनि बनाउन सक्छ, यो झोल टाइपको, अनि पास्ताको झोल हालेर किमा गरेर चाहिँ त्यो बनाउनुपर्छ, पुरा मिठो हुन्छ। जस्तो बनाउँदा पनि हुन्छ। आज चाहिँ मैले सानो एउटा भिडियो बनाएर चाहिँ अपलोड गरिदिन्छु तपाईँहरूलाई समक्ष म देखाउनुको लागि। कस्तो लाग्यो होला? र आजको लागि यति है साथी हो। Thank you very much. Thumbs up for all. Good morning once again. Bye bye.